हरिओम। चैत्र नवरात्रिको हार्दिक मंगलमय शुभकामना एवं बधाई समस्त भक्तजनहरूलाई। अहिले विश्वमा चलिरहेको कोरोना भाइरस जस्तो महामारीले हामी सबै विचलित भएका छौँ र हामी सबै एकान्तवास गर्न मजबुर भएका छौँ। प्राचीन कालदेखि हाम्रा ऋषिमुनिहरूले एकान्तवासको महत्त्व बताएका छन्। ऋषिमुनिहरूले भनेका छन् शास्त्रमा, मुनिर एकान्त जीविनः सुखम अस्ति विरक्तस्य मुने एकान्त जीविनः। अथवा सबैभन्दा संसारको सुखी मनुष्य को छ त? एकान्तवास गर्नेवाला ऋषिमुनि भनेर शास्त्रमा भनिएको छ। तर आज हामी सबै ऋषिमुनिका सन्तान आज सबै एकान्तवास हुन हामी मजबुर भएका छौँ र सम्पूर्ण नेपालीहरू विश्वमा जहाँ कहीँ हुनुहुन्छ सबैलाई जगतजननी महामाया दुर्गा भवानीसँग हामी कोटि कोटि प्रार्थना गर्दछौँ कि सबैको स्वास्थ्य ठिक रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबै निरोगी रहौँ, सबै सुखी रहौँ, सबै शान्त मनले रहौँ। भगवतीसँग यही प्रार्थना गर्दै आज सबैको सुख शान्तिको लागि हामी श्री दुर्गा स्तोत्र अथवा श्री भगवती स्तोत्र, जसलाई नेपाली भाषामा गुप्ती पाठ भनिएको छ, यो गुप्ती पाठ सुनाउन गइरहेको छु। सबैले आफ्नो आफ्नो घरमा बसेर नवदुर्गाको ध्यान गरेर यो स्तोत्र सुन्नेछौँ र सम्पूर्ण ब्रह्माण्डमा यो आएको भयावह अवस्थालाई भगवतीले छिटै यसलाई पार गरून्, गराउन्। भगवतीको कृपा सबैमाथि बर्सियोस्, यही कामनासहित आउनुहोस् श्री भगवती स्तोत्रम गुप्ती पाठ। गुप्ती नाम धरी सकी नगरमा पस्न्या बखतमा पनि कस्तारिसित कष्ट भोग गरी यहाँ उत्तीर्ण हुला भनी। चिन्ता धेर हुँदा युधिष्ठिरजीको मनमा लहडियो गयो, सम्झी झट्ट तहाँ जगत जननीको स्तव गर्न लाग्नु भयो। मालिक 14 भुवन की जो भगतका खातिर ब्रजैमा गई लीला गर्नुभयो यशोमतीजीका कोखबाट पैदा भई। नन्दैका कुललाई उज्जवल गरी भक्तै उपर प्रेम धरी कंसैको पनि गर्भ नाश हुन गयो जसका प्रभावले गरी। कंसैले गई मार्नको मन गरी हातमा उठायो जसै विद्युतका शरीर रूप धरी गगनमा उड्नु भयो झट तसै। माला दिव्य र दिव्य वस्त्र जसका हातमा छ खड्गै धनु, प्रख्यात छिन् तिन लोकमा भगवती बहिनी हरि की भनी। दुखित भई जगदम्बिका चरणको ध्यान गर्दछन् जो यहाँ, पापको नाश भएर भक्तहरू ती पुग्छन् परम पद महा। गाई धाप विषय गिरिन् यदि भन्या सज्जन जौन रित गरी, झिक्छन् सोरितले त भक्त दुःखमा पर्दा उतार्छिन् धरी। प्रभाव यस्तो जानी जगत जननीका चरणमा मनैले शिर राखी कुरुपति पर्या झट शरणमा। स्तुति गर्न मन भई कन अधिक कातर स्वर गरी, स्तवन गर्छन् शास्त्रै विधिसित नयन भर जलधरी। हे दुर्गे सबलाई वर पनि दिन्या कौमार स्वरूपकी भई तेज तिम्रो पनि बाल सूर्य सरीको मुख पूर्ण चन्द्रै झैँ। चारै बाहु चतुर्मुखै अति कठोर श्रोणी पयोधर पनि धारण गर्नुहुन्या म पर्दछु शरण मंगल दिनुहोस् भनी। मयूरका रङ जस्ता अति असल बाला छ करमा, अति खुल्न्यानुपुर मणिजडित पाउ उपरमा। प्रभाव लक्ष्मीका झैँ गरिकन त पुग्न्या गगनमा, दया तिम्रो पाऊँ भनिकन म पर्छु शरणमा। चार बाहु बिचमा छ पात्र र कमल, घण्टा र चक्रै धनु, लम्बा हात विशेष पास अति असल शोभायमान क्या भनु। कुण्डल कान विशेष खजित छ सुनका हेराहरू लाल जडी, शोभा गर्नुहुन्या जगत जननीको माग्छु दया यो धरी। कपालमा केश बन्धन मुकुट पनि धर्न्या अति असल, शशि लज्जित गर्न्या मुख कमलको सुन्दर सकल। अति लामो चुल्ठो सरप सरी झुल्दा लगनमा, लगायाको सिक्री झुन झुन गर्न्या गगनमा। अगाडि सागरको मथन गर्दा बासुकी सरी, लपेट्न्या मन्धर झैँ जगन सुनकी सिक्री कबरी। बडो शोभा गर्न्या झलमल भई तै जगनमा, हजुरको हे दुर्गे स्वरूप पनि ध्यान गर्छु मनमा। ध्वजा धर्न्या सुन्दर मयूर पनि जसका उपरमा, कुमारी रूपधारी रहिकन सबै स्वर्गभरिमा। पवित्रै गर्छिन् जो पूजन गर्दा देवगणमा, कृपा माग्छु मातर म पनि परि तिम्रो शरणमा। त्रिलोकको रोग जस्तो असुर महिषासुर हुन गयो, दया तिन लोकमाथि धरिकन तमारी दिनुभयो। उसै माफिक मेरा उपर पनि दुर्गे धरि दया, सहजमा दुख छुट्ला यदि मकन मंगल दिनुभया। जया भन्छन् सबले विजय पनि नाम हो हजुरको, भगतका निम्तिमा क्षय गरिदिन सब असुरको। अधिक दुख पर्नाले घरिघरि म पर्छु चरणमा, कृपा राखी अम्बे मकन लिनुहोला शरणमा। बास गर्नु पनि हुन्छ विन्ध्यगिरीमा, काली भनी नाम धरी। जो गर्छन् बलिदान मनुष्यहरूले शास्त्रै विधानले गरी। फेरि श्री जगदम्बिका चरणको ध्यान गर्दछन् जो यहाँ, संसारको सुख भोग गरेर पछि फेर पुग्छन् परम पद महा। प्रातः काल महा उठी हजुरको जो जन स्मरण गर्दछन्, फेरि दुःख हुँदा चरण कमलमा जसले तमन धर्दछन्। तिनमाथि करुणा गरी हजुरले संसारका सुख जति पूर्णै गरिदिनुहुन्छ पुत्र धनले खुसी रहन्छन् अति। जंगलमा पर्दा समुद्र तरदा चोरले लगार्दा पनि आपद भारी हुँदा सबै हजुरका नामले त टर्छन् भनी। दुर्गा नाम भजी चरण कमलको ध्यान गर्छ मनले जौन, केही दुःख नपाई जन्मभरि खुब ऐश्वर्य भोग्ला तौन। शोभा कान्तिमती धृति पनि हजुर विद्या र सिद्धि जति, सन्ध्या रात्रि दया क्षमा जगतका कान्ति हुन फेर अति। हे मातर जगदम्बिके जति छन् तिम्रै विभूति भनी जानी ज्ञानीहरू चरण कमलमा धर्छन् सदा शिर पनि। बन्धनमा पर्दा र मोह पर्दा धनपुत्र नाशमा पनि, रोगको जोर हुँदा ठुलो भय हुँदा कल्याण मिलोस् लौ भनी। जसले पूजन गर्छ भक्ति रसले तन मन हजुरमा धरी, उसमाथि करुणा गरी सुख दिन सब दुख मनैको हरि। राज्यै नाश भएर दुखित भई विह्वल भयाको म छु, सङ्कट नाश हुने उपाय अरू केही देख्दिन अहिले कछु। केवल श्री जगदम्बिके हजुरको अहिले शरणमा परी, साष्टाङ्गै पनि गर्छु लौ घरिघरि भर सब हजुरको गरी। रक्षा गर्नुहोस् पर्या विपदमा दासु हजुरको पनि, भक्तै हुँ म त भक्त वत्सल हजुर आयो शरणमा भनी। दर्शन बक्सनुहोस् कमल नयनले हेर्नुहोस् हामीलाई, त्राही त्राही म भन्छु हे भगवती यो गुप्तवास जानलाई। युधिष्ठिरको यस्तो स्तुति सुनि बहुत खुस हुन गई, तिनै लोककी माई भगवती तही प्रकट भई। हुकुम गर्छिन् फेरि सुन वचन मेरी कुरुपति, सहज सङ्कट छोड्ला अब उपर पर्ला जति जति। कृपाले मेरा फेर पृथ्वी भरिका दुश्मन जति, जिती राज गर्ने छौ नगर मनको शोक अवरती। सबै भाइ सँगमा लेकन तिमी खुसी मनले, विराटका सँग बस्दा कछु खबर जान्दैन जनले। सबै मेरो तिमीले स्तुति पनि गर्यौ जौन अहिले, जौन जुन पाठ गर्ला विपद पर्दाखेरि कहिले। दया राखी उसका सकल मनको ताप महरुला, विपदको नाश पारी धन र जनले पूर्ण गरुला। प्रातःकालमा सबेरै उठिकन दिन दिन स्तोत्र यो पाठ जसले गर्ला सुन्ला सुनाउला खुसीसित उपर भक्ति भई प्रेम रसले। त्यसलाई वर म दिन्छु सकल जगतको भोग ऐश्वर्य गर्ला, फेरि मेरा कृपाले गरिकन रणमा शत्रुको सेखी हरला। राजन भन्छु म अहिले तिमीहरू जति छौ मत्स्य देशमा त जाऊ, जान्ने छैनन् कसैले सहजसँग त्यहाँ वर्ष दिन यो बिताऊ। बन्या रक्षा सबैको गरिकन वरदान धर्मराजलाई दिई, पाल्नु भो धाममा फेर जगतकी जननी अन्तरै ध्यानली। अन्तर्ध्यान भइन् जसै भगवती राजा खुसीले गरी, पासा रत्न समानका रथरकी काखी विषय झटधरी। ब्राह्मण झैँ मूर्ति ली कुरुपति सबका अगाडि महा, मत्ता हाती सरी गमन पनि गरी पहुँचा विराट छन् जहाँ। मत्ता हाती सरी गमन पनि गरी पहुँचा विराट छन् जहाँ। जय जय श्री भगवती स्तोत्रम सम्पूर्णम। यो भगवती स्तोत्र 12 वर्ष वनवास गरिसकेपछि पाण्डवहरू असहाय अवस्थामा गुप्तवास कहाँ रहने यस विषयमा चिन्तन गर्न लागे। केही पनि उपाय लागेन। त्यसपछि युधिष्ठिर महाराजले आर्त भावले जगतजननी दुर्गा भवानीको स्तुति गर्नुभएको यो स्तोत्र हो। त्यसपछि जगतजननी महामाया भगवतीले पाँच पाण्डवहरूलाई दर्शन दिएर विराट राजा कहाँ गुप्तवास गर, मेरो आशीर्वादले तिमीहरूलाई अवश्य युद्धमा विजय प्राप्त हुनेछ।
पुनः राज्य प्राप्ति हुनेछ भनेर जगदम्बा भवानीले पाँच पाण्डवहरूलाई आशीर्वाद दिनुभएको थियो। त्यही स्तोत्र हो। र समादरणीय भक्तवृन्द, यो कोरोना भाइरस जस्तो महामारी रूपी युद्धबाट जगतजननी भवानी भगवतीले पनि हामी सबैलाई विजय गराउन्, यही कामना सहित उनै भगवतीको चरण कमलमा कोटि कोटि प्रार्थना।